चर्चित जनवादी कलाकार समेत रहेका नेकपाका केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामालाई प्रहरीले सुतिरहेको अवस्थामा मध्यराति गिरफ्तार गरेपछि अहिले केपी ओली प्रचण्ड नेतृत्व सरकारको व्यापक आलोचना भइरहेको छ। राजनीतिक आस्थाकै आधारमा जनताका प्रिय कलाकार लामालाई तत्काल रिहा गर्न माग गर्दै चौतर्फी दबाब सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जनयुद्धमा घाइते समेत रहेका लामालाई हत्कडी लगाइएको तस्बिर भाइरल बनाएका छन्। सोही तस्बिर राखेर लामाका शुभचिन्तकहरूले हिजो सँगै जनयुद्ध लडेका प्रचण्ड बादलहरूकै आदेशमा आज उनको हातमा हत्कडी लागेको भन्दै ओली सरकारको खिल्ली उडाएका छन्। प्रतिबन्ध लागे पश्चात नेकपामाथि व्यापक दमनमा उत्रिएको ओली प्रचण्ड सरकार फासिस्ट बन्दै गएको भन्दै आलोचना बढिरहेकै बेला लामा गिरफ्तार परेपछि सत्तारूढ दलकै कतिपय नेता कार्यकर्ताले समेत सरकारको यो कदमको विरोध गरेका छन्। यति मात्र नभई प्रगतिशील लेखक, बुद्धिजीवी तथा अन्य कलाकार, पत्रकार र नागरिक समाजले समेत लामाको गिरफ्तारीको विरोध गरिरहेका बेला उनकी पत्नी मनु तामाङले सामाजिक सञ्जाल फेसबुकमा निकै मार्मिक स्ट्याटस लेखेकी छन्। मनुले गृहमन्त्रीलाई बादल दाई भन्दै फेसबुकमा आफ्नो भाव पोखेकी हुन्। कुनै बेलाका सहयोद्धा रामबहादुर थापा बादल गृहमन्त्री बनेको समयमा ज्यान मारेको अभियोगमा माइला लामा जेल चलान भएपछि उनकी पत्नी मनुले मंगलबार राति भावुक स्ट्याटस लेखेकी हुन्। उनीले लेखेको दुई लाइनको स्ट्याटसले माइला लामा र बादल बीचको जनयुद्धको समयको सामिप्यतालाई झल्काएको छ। बादल गृहमन्त्री भएपछि बधाई दिन जाँदाको तस्बिर राखेर लेखिएको स्ट्याटसले हिजोका सहयोद्धाहरू आज विभाजित भएको झल्को दिएको छ। उनको आक्रोश मिश्रित शब्दहरूमा बादलप्रति भावनात्मक व्यङ्ग्य प्रहार भएको छ। बादल दाई, यदि हजुरको भन्दा मेरो पछि लास परे भने पक्कै पुष्पगुच्छा लिएर आउनेछु, उनले लेखेकी थिइन्। हजुरको कार्यकाल सफल होस्। जिल्ला अदालत ललितपुरले लामालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। मंगलबार अदालतको यो आदेश आएसँगै लामालाई कारागार पठाइएको छ। ललितपुर जिल्ला अदालतमा लामाको थुन्चेक बहस चलेको थियो। गत शनिबार मध्यराति 12:30 बजे गिरफ्तार भएका नेता लामालाई सरकारले राजद्रोह तथा सङ्गठित अपराधको मुद्दा दायर गरेको छ। माइला लामाको पक्षबाट वरिष्ठ अधिवक्ता एकराज भण्डारी र सुरेश भण्डारीले बहस गरेका थिए। लामालाई एनसेल बम विस्फोटको आरोप सङ्गठित अपराध तथा संविधान विपरीत गतिविधि गरेको भन्दै राजद्रोहको मुद्दा चलाइएको छ। यसैबीच जनकलाकार समेत रहेका नेता लामा गिरफ्तार परेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव आक्रोशित बनेका छन्। सोमबार एक विज्ञप्ति सार्वजनिक गर्दै उनले सामाजिक फाँसीवादी सरकारले पार्टीको साङ्गठनिक कामको सिलसिलामा भक्तपुरको एक घरमा सुतिरहेको अवस्थामा हतियारधारी सुरक्षा फौजले सङ्कटकाललाई बिर्साउने गरी नेता लामालाई गिरफ्तार गरेको भन्दै घोर भर्त्सना गरेका छन्। महासचिव विप्लवले लोकप्रिय जनकलाकार लामालाई र जेलमा रहेका स्थायी सदस्य समिति सदस्य सुदर्शन लगायतका सबै राजबन्दीहरूलाई बिना शर्त ससम्मान रिहा नगरी योजनाबद्ध प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। महासचिव विप्लवले विज्ञप्तिमा भनेका छन्, हाम्रो पार्टीका केन्द्रीय सदस्य, भ्याली इन्चार्ज तथा लोकप्रिय जनकलाकार माइला लामालाई यो सामाजिक फाँसीवादी सरकारले साङ्गठनिक कामको सिलसिलामा भक्तपुरको एक घरमा सुत्रिएको अवस्थामा हतियारधारी सुरक्षा फौजले सङ्कटकाल बिर्साउने गरी गिरफ्तार गरेको छ। केपी सरकारको यस्तो रवैयाको हाम्रो पार्टी घोर भर्त्सना गर्नुका साथै तुरन्त ससम्मान रिहा गर्न जोरदार माग गर्दछौँ। यसप्रति सबै देशभक्त तथा सच्चा लोकतन्त्रवादी जनपक्षीय शक्तिहरू सचेत हुँदै नयाँ प्रतिरोधमा उत्रिने बेला भइसकेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ।
हामीले भन्यौं ती इमान्दार र बहादुर नेपाली जनताका छोराहरूलाई बिना शर्त रिहा गर। अहिलेको राते यदि तिमी रिहा गर्दैन भने भ्रष्टाचारको त्यस्ता झापडहरू प्रचण्डको दैलोसम्म पनि पुग्नेछ। ख्याल गरेर बस प्रचण्ड। लोकमानहरूमा।
विप्लव नेकपाका एक नेताले भने धेरै मान्छेसँग सम्पर्कमा बस्न रुचाउने र भेट्ने उनको बानीले नै उहाँलाई प्रहरीले पक्राउ गर्न सक्यो। माइलालाई धेरै सजिलै चिन्ने र हुलिया बदलेर बस्न र हिँड्न खोज्दा पनि मान्छेहरू सजिलै चिन्छन्, जसको कारण हो जनयुद्धकालमै भयङ्कर विस्फोटमा परि उनको गुमेको आँखा। नसुन्ने कारण र गुमेका हातका औँलाका कारण उनलाई पछ्याउन प्रहरीलाई सजिलो भएको थियो भने माइलालाई हुलिया बदल्न गाह्रो। उनलाई जिल्ला अदालतले अहिले पूर्वपक्षका लागि जेल चलान गरेको छ। उनी पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शन रहेकै जेलमा मंगलबार चलान भएका छन्। मध्यरातमा पक्राउ गर्न आफू बसेको घर घेराउ गर्न प्रहरी आएको सुइको पाएपछि भने माइलाले कतै मुठभेडको नाममा हत्या त गर्ने होइनन् भन्ने ठानेर सुतेको कोठाको झ्याल खोलेर ठूलो स्वरमा कराएर आफ्नो परिचय दिँदै होहल्ला गरेका थिए। यसो हुँदा आफूलाई मार्न नसक्ने ठानी उनले यस्तो गरेको माइलाले आफूलाई भेट्न पुग्नेहरूलाई बताएका छन्। प्रहरीले आफू बसेको घर घेराउ गरेपछि उनले सुरुमै पार्टीका नेता आजादलाई फोन गरी आफू बसेको घर प्रहरीले घेरेको र पक्राउ परेको जानकारी गराएका थिए। मैले पहिले पार्टी नेता आजादलाई फोन गरेँ, घर प्रहरीले घेरेको जानकारी गराएँ। त्यसपछि आफूले बोकेका तीन चारवटा मोबाइलका सिम टुक्रा टुक्रा पार्ने काम गरे। प्रहरीले त्यसबाट सूचना पाउन नसकोस् भन्ने सोचले त्यसो गरे। कतै मुठभेडका नाममा हत्या पो गरिदिन्छन् कि भन्ने ठानेर कोठाको झ्यालको सिसा खोलेर मध्यरातमा आफ्नो परिचय दिँदै ठूलो स्वरमा कराए। त्यसपछि वरपरका मानिसहरूले बत्ती बाल्ने उठ्ने काम गर्न लागेका थिए। माइलालाई जिल्ला अदालतमा थुन्सेको बहसका लागि लगेका बेला भेटेकै नेकपाका एक कार्यकर्ताले उनको भनाइ उद्धृत गर्दै भने, माइला पक्राउ।
पछि उनलाई सिधै प्रहरीले वीर अस्पताल पुर्याएको थियो। आफू बिरामी अवस्थामा रहेको बताएपछि उनलाई प्रहरीले अस्पताल लगेको र त्यहीँबाट राति नै श्रीमती मनु तामाङलाई भेटका लागि प्रहरीले बोलाइदिएको थियो। पक्राउ परेको रात उनलाई वीर अस्पतालमै राखेर प्रहरीले जावलाखेल लगेको थियो। त्यसबाट उनलाई जिल्ला अदालतमा हेमन्तलाई नै लागेको मुद्दाको फरार अभियुक्तका रूपमा बयान लिएर थुन्चेक बहसमा लगेको थियो। त्यसपछि अदालतले उनलाई पूर्वपक्षमा जेल चलान गरेको हो। जनयुद्धकालमा कसरी बाँचेका थिए माइला लामा? कान सुन्दैनन्, तर उनको कान सबभन्दा चनाखो छ। आँखा देख्दैनन्, तर उनको आँखाले झन धेरै देख्छ। जीवनका कैयन वर्ष आफ्नो जीवन साथीले डोर्याए उनलाई। उनी डोरिएर हिँडे जनयुद्धको भीषण यात्रामा। कमरेडहरू थिए प्रिय, उनै कामरेडले डोर्याए। उनी डोहोरिँदै डोहोरिँदै गाउन थाले। अरू नाचेको हेर्न त पाएनन्, तर नचाए। हार नमिलेका ठुला ठुला अक्षरका गीतहरूमा उनले लय हाले। तिनीलाई सुनाउन लगाए कमरेडलाई र आफूले कण्ठ गरे अनि मुक्त लयमा गाए। उनका गीतमा जनता हुन्थे, जनयुद्ध हुन्थ्यो, लड्दै गरेका छापामार हुन्थे, मोर्चा हुन्थ्यो, घाइते हुन्थे, खुसी हुन्थे मोर्चा जितेको। जो आफ्नै जीवनका रङ्गहरूसँग थिएनन्, तर अरूलाई रङ्ग दिन्थे, अरूलाई ताल दिन्थे, सुर दिन्थे, जनता गाउँथे, जनता नचाउँथे। हजारौँ युवा उनले जगाएपछि लड्न मैदानमा उत्रिन्थे। धेरैपछि उपचार भयो, अलिकति देख्न थाले खुल्ला आकाश, घुमिलो सम्झन्छन् मधुर जुन जस्तो। अलिकति सुन्न थाले, उनको कानमा हेरिङ सेट घुसाइयो, यसले सुन्ने बनायो। राज्यको श्वेत र विद्रोहीको लाल हतियारको मुलुकमा दक्षिण र वामको अघोषित सीमारेखा कोरिरहँदा त्यही विभाजन परेर उत्तरी भेगमा चोइटिएको नेपालको एउटा सामान्य डाँडामा 2054 साल फागुन 19 गते अचानक विस्फोट हुन्छ। त्यसैले त 18 वर्ष पुरानो महाभारतको यो घटना सम्झेर उनले भने, म भयङ्कर विस्फोटको सामना गर्नु नपरेको भए अहिले मेरा औँलाहरू सारङ्गीको तारसँग होइनन् कि स्वचालित बन्दुकहरूसँग खेलिरहेका हुन्थे। फागुन 19 गते विस्फोटमा उनी बाँच्न त सफल भए, तर उनका आँखा र कानले सधैँभरि उनलाई साथ दिन सकेनन्। विस्फोटको परिणाम भनौँ, उनले 100 मिटर भन्दा टाढा देख्दैनन्, सामान्य मधुर आवाजलाई ठम्म्याउन सक्दैनन्। तर उनले भरेको मधुर आवाजमा भने मानिसहरू आफैलाई बिर्सेर राष्ट्र र जनताको पक्षमा उभिने प्रण गर्दछन्। यो कथा उनै स्वरका धनी माइला लामाको हो, जसलाई मानिसहरू जनवादी कलाकार भनेर चिन्दछन्। कुरा यतिमै अन्त्य हुँदैन। उनलाई जनताको गीत गाएको भनेर जतिले चिन्छन् सायद त्यतिले नै हेप्छन् पनि, तर उनी अगाध जनता र राष्ट्रको पक्षमा लेखिरहन्छन्, गाइ नै रहन्छन् यिनै शब्दहरूमा। काठमाडौँको भीमढुङ्गामा जन्मिएका माइला लामामा वामपन्थी राजनीतिक संस्कारको बीजारोपण गर्ने भोला खनाल हुन्। खनाल 2042 साल ताका सीताराम हाई स्कुल रामकोटका शिक्षक थिए। खनालसँगै थिए अन्य दुई शिक्षक बिनबहादुर कुँवर र टोपबहादुर रायमाझी। रामकोट, सीतापाइला र भीमढुङ्गा क्षेत्रमा वाम राजनीतिक फैलाउन तिनैजना शिक्षक आफ्नो ठाउँमा कटिबद्ध थिए। माइला उनैले पढाउने विद्यालयका विद्यार्थी थिए। बम विस्फोटमा पर्दा ताका उनी सैन्य कमान्डरको रूपमा आफूलाई मोर्चामा खपाउँदै थिए। लन्डन माइनको विस्फोट परेर मृत्युलाई नजिकदेखि चिहाएका लामा आन्तरिक विस्फोटमा परेका थिए। भारतीय कम्युनिस्ट पार्टी पिपुल्स वार ग्रुपका सदस्य रहेका एकैजना सैन्य कमान्डरसँग तालिम लिएपछि जनमुक्ति सेनाका अन्य टोलीहरूलाई ल्यान्डन माइनबारे अन्तिम प्रशिक्षण दिँदै गर्दा उनी घाइते भएका थिए। घाइते भएर माइलाले आँखाको अधिकांश ज्योति गुमाए भने कान सुन्न छोडे, तर उनले जीवनमा क्रान्तिको यात्रा छोडेनन्। त्यसैले होला सायद वरिष्ठ नाट्यकार सुनिल पोखरेलले माइला लामाका लागि यी शब्दहरू खर्च गरे। म माइलालाई माया गर्छु, सम्मान गर्छु। हामी वैचारिक दूरी टाढा छ, तर यो दूरीले उनलाई सम्मान गर्न कहिल्यै पनि रोकेन। उनी जनताका कलाकार हुन्। हामी जस्ता धेरै हुन्छन्, तर माइला लामा एकजना मात्र छन्। माइलालाई पार्टीले जहाँ जसरी खटायो निष्ठापूर्वक लाए। उनले अहिलेसम्म बेथानमा सैन्य कमान्डरको भूमिका निभाए, गीतकार भए, गायक भए, गीतहरूमा स्वर भरे, सङ्गठनको पनि भूमिका निभाए। तर जहाँ गए पनि कुनै पनि मोर्चामा सङ्गीतलाई आफूदेखि टाढा हुन दिएनन्। त्यही भएर होला सायद सङ्गीत के हो भन्ने प्रश्नमा उनले भने, सङ्गीत यस्तो कुरा हो जसले शासकलाई कायर र कायरलाई शासक बनाइदिन सक्छ। त्यसैले सङ्गीतभन्दा सङ्गीत ठुलो हुन्छ। उनले आफूलाई जहिले पनि दुई भूमिकामा प्रस्फुटित भएको महसुस गरे। पहिलो सैन्य कमान्डर, दोस्रो जनताको कलाकार अर्थात् जनकलाकार। उनले यो दुई भूमिकासँगको लगाव यति गहिरो छ भन्ने कुरा उनका यी हरफबाट ठम्म्याउन सकिन्छ। उनी भन्छन्, भयङ्कर बम विस्फोटमा नपरेको भए अहिले मैले आफ्ना ठानेका जनयुद्धका सहयोद्धा जनसेनाका साथीहरूसँग रमाइरहेको हुन्थे, तर अफसोस निशाना साध्ने बेलामा मेरा आँखाहरू 100 मिटरसम्म भन्दा टाढा ठम्म्याउन सक्दैनन्। सधैँ चनाखो रहनुपर्ने मेरा कानहरू काम नै गर्दैनन्। ट्रिगर दबाउने मेरा औँलाहरू बमको शिकार भएका छन्।
त्यसैले मेरो भूमिका नयाँ भएको छ। आफूले गाएका गीतहरू कुनै न कुनै राजनीतिक सन्दर्भसँग जोडेर लेखिएको उनले बताए। माइला भन्छन्, मैले लेखेका गीतहरू आफ्नै राजनीतिक सन्दर्भहरू छन्। क्रान्तिलाई अगाडि बढाउन जनताका घर दैलोमा उनीहरूसँगै कुटो कोदालो गर्न लेखिएको हुनाले यसले बोक्ने अर्थ पनि तिनै शब्दसँग जोडेर हेर्नुपर्छ। माइलाको वाक कला पनि उत्तिकै सराहनीय छ। श्रृङ्खलाबद्ध रूपमा उनले बोल्दै जाँदा भावुक नहुने र जिउमा काँडा नउम्रिने कमाइलाई हुन्छ होला। खुसीराम पाखरिनले लेखेको यस्तै मध्येको एउटा गीत हो। टुटाफुटा खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, एक ढिक्का एकताको कुरा गर, वीरताको कुरा गर। उनी जहाँ जहाँ पुगे सङ्गीत बनेर पुगे र त्यहाँबाट फिर्ता एक टुक्रा क्रान्ति छाडेर हिँडे। उनको लडाईँ आगोको लडाईँ थियो। उनी जनताको युद्धमा होमिएका थिए। त्यसको परिणाम उनले आफ्नो आँखाको ज्योति गुमाए, कानको सुन्ने क्षमता गुमाए। फेरिएको पार्टीले क्रान्ति नगर्ने हो कि भन्ने चिन्तामा विप्लवले पार्टीको क्रान्तिकारिता जोगाउन क्रान्तिमा होमिने 100 युवा चाहिन्छ भन्दा उनले बीचमै उठेर भनेका थिए, 100 जना चाहिँदैन कमरेड, 99 जना खोज्नुहोस्, राष्ट्रको लागि मेरो लोहो बग्न तयार छ। धारा प्रवाह रूपमा आफ्ना विभिन्न बाङ्गा टिङ्गा प्रश्नको शालीनतापूर्वक जवाब दिइरहने जनगायक जसले जनयुद्धमा आँखा र कान गुमाए भन्छन् अझै लड्ने हो। हाल नेत्र विक्रम चन्द विप्लव कुले नेतृत्व गरेको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा भ्याली इन्चार्ज माइला लामा माओवादी जनयुद्धका एक सैन्य कमान्डर र जनवादी गायकका रूपमा परिचित थिए। तत्कालीन माओवादीका सैन्य कमान्डर रामबहादुर थापा गृहमन्त्री भएका बेला माइला लामा यति बेला जेल चलान भएका छन्।